उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। मेयर भनेको जनप्रतिनिधि हो, जो कि धराने जनताले जिताएको। जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। धमलाजी जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँ आफै बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले त्यो कुरा थाहा छ। म ती साथीहरूले, ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमलाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? म दलका साथीहरूलाई पनि, केही दलका साथीहरूले, म सबै दललाई भन्न, केही दलका साथीहरूले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता, सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति शासनका साथीहरू हुनुहुन्छ। म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान। के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ त्यो प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौन धन्दा गर्न भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू। आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील। धन्यवाद छ आजको कार्यक्रम सञ्चालक प्रसाद राईज्यूलाई र यो भण्डाफोर कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने तमाम धरानवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र पत्रकार मित्रहरू, विद्यार्थी, युवा, महिला तमाममा मेरो व्यक्तिगत तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय पहिचान, जय धरान। भर्खरै 19 गतेको घटना जो सर्वजन सुनैमा जो अभिव्यक्ति राखियो र जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौँ, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, 5 दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुन् भन्छ। भर्खरै हामीले त्यो देखेको बहिनी रञ्जिता धमलाज्यूले, सञ्जिता धमलाले मेयर भनेको जनप्रतिनिधि हो, जो कि धराने जनताले जिताएको। जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा गर्जना गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउनु खोज्दैछ, आज धरानलाई वास्तविक धरान बनाउनु खोज्दैछ। तर उहाँलाई चाहिँ आज हटाउनको लागि, उहाँलाई चाहिँ असफल बनाउनको लागि आज केही दलका साथीहरूले प्रयोग गरेर आज धमलाजी जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँ आफै बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले त्यो कुरा थाहा छ। म प्रश्न गर्न चाहन्छु, के नागरिकता सिफारिस गर्दा साँच्चै घुस लिएकै हो? धरान 20वटा वार्ड छ, जितेको छ, 6वटा वार्डमा काङ्ग्रेसले जितेको छ, 2वटा वार्डमा स्वतन्त्रले जितेको छ, एक ठाउँ 17 वार्डमा माओवादीका साथीहरूले जितेको छ। तर त्यही नागरिकतामा घुस लिन्छ भन्नेकै पक्षमा उहाँले त प्रेस विज्ञप्ति जारी गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि ती साथीहरूले, ती वार्ड अध्यक्षहरूले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमलाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? नत्र किन बोलेनन्? जनप्रति साथीहरू बोल्नु पर्दैन। म आज मेयरले ल्याउनुहोस् प्रमाण, म कारवाही गर्छु भन्दाखेरि किन प्रमाण ल्याउन सक्नुहुन्न? प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुख अगाडि उहाँले प्रमाण दिनुपर्छ पर्दैन? अनि दिन नसक्ने अनि ठुल्ठुलो कुरा गरेर हुन्छ। म दलका साथीहरूलाई पनि, केही दलका साथीले, म सबै दललाई भन्न, केही दलका साथीहरूले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने दल, सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति अभियानलाई हामीले ऐक्यबद्धता र सहयोग गर्दै आएका छौँ। त्यसले गर्दाखेरि एक्लै भएको भएर एक्लै जितेको आधार अर्थात् मेयर स्वतन्त्र रूपमा जित्यो भनेर हेप्ने काम नगर्नु होला मित्रहरू। र अर्को कुरा, धरानमा खुल्लम खुल्ला लागु औषध चाहिँ किनबेच हुँदैछ भनेर एउटा प्रश्न गरिएको थियो। हाम्रो प्रशासनका साथीहरू हेर्नुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हेर्नुहुन्छ, म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान, के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ चाहिँ प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? बोल्नुपर्छ मित्रहरू। धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै पहाडबाट आएर बसेका छन्। अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौन धन्दा गर्न भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू। आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू, प्रगतिशील युवाहरू मिलेर अब यो देश बनाउनु पर्छ मित्रहरू। आज देशले चुल्लुम्म ऋणमा डुबाएका छन् ती हिजोसम्म सत्ता चलाउँदै गर्ने पार्टीहरूले। आज हेर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको काण्ड, तपाईँको शरणार्थी काण्ड, अनि यहाँ सहकारीका काण्डहरू घटना घटिरहेका छन्। त्यसप्रति त ती दलका साथीहरूले प्रेस विज्ञप्ति जारी गर्दैन त, के हेरेर बस्नुभएको छ? जुन कारणले आज सत्ता चाहिँ ढाल्ने र बनाउने क्रममा चाहिँ चलिरहेका छन्। यी पार्टीका यी पुराना यी डेट एक्सपायर दलहरूले अब पार्टीहरूले यो अब देश चलाउन सक्दैन मित्रहरू। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो प्रगतिशील युवाहरू आज जुन रूपमा यो स्वतन्त्र नागरिक समाजले यो आज कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू जस्तो सक्षम, तपाईँहरू जस्तो निस्वार्थ भावना बोकेकाहरूले अब हामीले आउने चुनावमा 84मा मेचेदेखि महाकालीसम्म 77 जिल्ला हामीले कब्जा गरेर यी डाइस्पर के अरे पार्टीहरूलाई चाहिँ हामीले हराएर अब हामीले यो सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गरिसकेपछि यो देशलाई कस्तो बनाउने, धरानलाई कस्तो बनाउने, हामी एक भएर अगाडि बढ्नुपर्छ मित्रहरू। हामी सधैँ जिताइराख्यौँ तर देश हारिरह्यो। धरानको अहिले मात्र हाम्रो अर्को साम्पाङज्यूले जित्नुभयो, त्योभन्दा अगाडि त दलकै साथीहरूले जित्नु भएको थियो नि त। धरानमा के गर्नुभयो? धरानमा भएका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने काम गर्नुभयो हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब हामीले अहिले देशका यहाँ धरानका युवाहरूलाई, धरानका बेरोजगारहरूलाई रोजगारी दिउँ भनेर नयाँ धराने फ्याक्ट्री खोल्नु खोज्छ, वनले रोकिदिन्छ। अनि यो जुन अहिले क्षेत्रीय वन कार्यालय धरान तिनकुनेमै छ, अनि यहाँ मेयर साहबले त्यस्तो फ्याक्ट्री खोलेर यहाँ युवालाई रोजगार दिनु भन्दाखेरि रोक्छ वनले। तर माथि ताप्लेजुङको मुकुमलुङमा चाहिँ चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिन्छ फेरि, जहाँ चाहिँ 10-12 हजार राष्ट्रिय फुल लाली राजको रुखहरू ढाल्ने काम गर्दाखेरि त्यो वन कार्यालय के हेरिरहेको छ? यो सरकारले के हेरिरहेको छ? अनि यहाँ हामीले छैन यहाँ धराने के अरे माया धराने साबुन फ्याक्ट्री खोल्छौँ, हामी युवाले रोजगार दिन्छौँ भन्दा रोक्न मिल्छ? धेरै कुराहरू छ साथी हो। त्यसले गर्दाखेरि अब धराने जनताहरू जाग्नुपर्छ। हामी यो धरानले हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ अरबौं खर्चिएर बनेको बीपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्न खोजिरहेका छन्। अनि त्यहाँ चाहिँ एउटा भिसी नियुक्तिमा करोडौँ घुसकाण्ड भइरहेको छ, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ अरू यहाँ विजयपुर हस्पिटलमा 15 मिनटमा भिडियो एक्सरेको रिपोर्ट आउँछ, त्यहाँ के अरे इमर्जेन्सीमा पनि 2-3 घन्टा लगाइदिन्छ। अनि जेनरलमा गयो भने त अझै 15-20 दिनको पालो पर्खिनु पर्ने त्यो स्थिति बनाइरहेको छ। यही सबै कुराहरूको अब एजेन्डा मुद्दा हामीले उठाएर अब धरानले बनाउनु पर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो सञ्जिता धमला बहिनीले अभिव्यक्ति दिनुभयो त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालयले आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्यायोस्, होइन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय पहिचान।
धन्यवाद हाम्रो युवा नेता जनता लाउतीज्यूलाई। उहाँले देशमा भइरहेका राजनीतिक पार्टीहरूको विसङ्गति, एक गलत गर्ने काम गर्नेलाई सेल्टर दिएको त्यति यथावत कुराहरू प्रश्न
कुनै नेताको पछाडि है अब गम्बुट लगाएर धान रोप्न पसेको केपी ओली जस्ताको पछाडि कुदिरहेछ, के हो यो?
त्यो त अवसरको लागि केही युवाहरू, सबै होइन, केही साथीहरू चाहिँ त्यो अवसरको लागि त्यो गरिराखेका छन्।
अब आफ्नो पार्टीहरू त उही त होला नि त नि।
तर अब जनताले बुझ्दैछन्, अबको नेपाली जनताले बुझ्नुपर्छ आज देश किन डुबिरहेको छ, आज किन सबै जनताको टाउको टाउकोमा ऋण परिरहेको छ। त्यसले गर्दाखेरि यो देश बनाउनको लागि अब पनि नसोच्ने हो भने होइन, अब पनि नसोच्ने हो भने देश झन् बर्बाद हुँदै जाँदैछ, देश झन् डुब्दैछ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब नयाँ ढङ्गले सृजनशील कामहरू गर्दै आफै श्रम गर्दै अब यो देशलाई निकास दिनुपर्छ भन्ने हो।
तर यो त देखिएन नि, अब जो पनि सत्ता कुर्सीको लागि मात्र लागिरहेको छ।
होइन, परिवर्तन हुन समय लाग्छ।
अब पहिचानवादी मोर्चाहरू पनि अन्ततगत कुर्सीमै टाँसिन्छ होला।
होइन
यसभन्दा अगाडि जसपामा हुँदाखेरि पनि कुर्सीमै टाँसिएकै हो, अहिले पनि कुर्सीमा फुटेर गएर टाँसिनै रहेको छ।
होइन होइन होइन, यस्तो यस्तो त्यस होइन, जस्तै अब हिजो जसपाको कुरा छोडौँ, त्यो अब जसपा र जसपा नेपालको कुरा अब छोडिदिउँ, उहाँहरूको आफ्नो दृष्टिकोण हो।
अन्ततगत त अब नेताहरू कुर्सीमा टाँसिने, युवाहरू खाडीमा खेदाउने होइन।
तर पहिचानवादी मोर्चाको दृष्टिकोण चाहिँ के हो भन्दाखेरि समग्र प्रगतिशील यो देशले बनाउन खोज्ने, यो भ्रष्टाचारले रोक्न खोज्ने, यो देशलाई के अरे कानुनको शासन अर्थात् विधिको शासनमा लान खोज्ने जति चाहिँ हामी एक भएर यो देशको जिम्मा लिनुपर्छ भन्ने अभियान भएको हुनाले हामी अहिले जुन तपाईँहरूले भन्नुभयो काङ्ग्रेस र एमालेमा धेरै युवा झुन्ड छन् भन्नुभयो, अब उहाँहरूले पनि सोच्नुहुन्छ ती पार्टीहरू रिटायर भए ती पार्टीहरूले यो देशको जिम्मा लिन सक्दैनन्। त्यसले गर्दाखेरि हामी पहिचानवादीहरू र समग्र स्वतन्त्र नागरिकहरू समग्र यो देशलाई माया गर्ने र यो देशलाई साँच्चै बनाउनुपर्छ भन्नेहरू चाहिँ एक भएर जानुपर्छ भनेर अहिले हामीले आह्वान गरिरहेछौँ। अहिले हामीले छलफल चलाइरहेको
अब गरिरहेछ नि, अब उनीहरूले आरोपहरू लगाइरहेछ। अब सायद पार्टीले अब त्यो गरेको पनि होला, त्यो अब एउटा युवा होइन पत्रकारको नाममा उसले गरेको भनेर अब आरोप लागिरहँदाखेरि संरक्षण पनि गरिएको भन्ने आरोप पनि एकातिर आइरहेको छ। सायद त्यो पनि पार्टीले गरेको कर्तव्य होला, दायित्व होला होइन, त्यस्तो पनि होला नि त।
होइन। सञ्जिता धमला बहिनी चाहिँ प्रयोग गरे मात्र हो, उहाँ आफै म बोलेको आफै गरेको भन्ने लाग्दैन, किनभने उहाँमा त्यो हिम्मत कहाँबाट आयो? त्यसले गर्दाखेरि उहाँको पछाडि अर्थात् पर्दा पछाडि धेरै व्यक्तिहरू हुन्छन्, धेरै अब पार्टीहरू हुनसक्छ होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ उचाल्ने काम गरिएको छ। त्यो चाहिँ उहाँ चाहिँ सचेत हुन र त्यो जो अभिव्यक्तिहरू बोल्नु भएको छ त्यहाँबाट चाहिँ त्यो अभिव्यक्तिहरूले फिर्ता लिनुभयो भने, उहाँले माफी माग्नुभयो भने धराने जनताले उहाँले माफी दिन पनि सक्छन्। तर त्यो खालको उहाँले कसैले उचाल्यो भन्दैमा उचालिनु चाहिँ हुँदैन अबको युवाहरू, किनभने उहाँ नबुझ्ने होइन, बुझ्ने नै हो। फेरि पत्रकार भन्दै हुनुहुन्छ, पत्रकारहरूले त झन् अझै धेरै अध्ययन गर्छन् होइन, धेरै अध्ययन गर्नुपर्ने हुन्छ, धेरै खोज गर्नुपर्ने हुन्छ। अब मेयर साहबले प्रमाण ल्याऊ मैले कारवाही गर्छु न भन्ने हो, तर उहाँले आफै अब प्रमाण दिन नसक्ने अनि तपाईँ को हो र भन्ने, जे भए पनि जनप्रतिनिधि हो नि त मेयर साहब, जे भने धराने जनताले जिताएको अहिले स्थानीय सरकारको प्रमुख त उहाँ नै हो नि त। त्यसले गर्दाखेरि उहाँले प्रमाण माग्दा जुन खालको उहाँले अभिव्यक्ति दिनुभएको छ, बोल्नु भएको छ, त्यो चाहिँ सराहनीय छ होइन। त्यसले गर्दाखेरि उहाँले त्यो कुरामा चाहिँ त्यो बोली अभिव्यक्तिहरू चाहिँ फिर्ता लिनुपर्छ भन्छु म।
तर एउटा युवा भनौँ अब होइन, एउटा युवाले यति साह्रो अब कुरा उठाउँदाखेरि यहाँको नेताहरूले अब के भनेको त्यो वडाध्यक्षबाटै अब कुरोहरू हुन्छ सिफारिस लाँदाखेरि, तथापि उसले त अब भ्रष्टाचारको मुद्दाहरू उठाइरहेको थियो होइन, फेरि पनि त्यहाँ राजनीतिक दलहरू लागेर त्यसले ढाकछोप गर्न खोजिएको हो कि भन्ने कुरोहरू नै आइरहेछ, प्रश्न चिन्ह खडा भइरहेको छ। आफ्नो पार्टीकोबाट उम्मेदवार बनेको वार्डाध्यक्षहरूलाई चाहिँ कारवाही गर्नु सट्टा फेरि पनि विज्ञप्ति निकालेर चाहिँ सञ्जिता धमलालाई बचाउ गरिएको भन्ने कुरोहरू आइरहेछ। एकातिर आफ्नै वार्डाध्यक्षहरूले त्यो गरिरहेछ भने अर्कोतिर फेरि पार्टीले संरक्षण गरेको छ। यो दोहोरो नीति भइरहेको छ, दोहोरो कामहरू भइरहेको छ क्या।
त्यही सवालमा अघि मैले यहाँ कुन सभामा मन्तव्य दिने कुरामा मैले त्यहाँ प्रश्न गरेको थिएँ वार्ड अध्यक्षज्यूहरूलाई। यो 20वटा वार्ड छ धरानमा, 20वटा वार्डमा 11वटा वार्ड अध्यक्ष चाहिँ एमाले जितेको छ, 6वटा वार्ड चाहिँ काङ्ग्रेसले जितेको छ, 2टा वार्ड 6 र 5 चाहिँ स्वतन्त्र जितेका छन्, 17मा चाहिँ माओवादीले जितेका छ। जो सञ्जिता बहिनीले उहाँले चाहिँ यहाँ नागरिकता बनाउने क्रममा अर्थात् सिफारिस दिने क्रममा चाहिँ मोटो रकम लिएर मात्रै दिने गरेको छ भनेर उहाँले आरोप लगाएको छ उहाँलाई, जनप्रतिनिधिहरूलाई।
हो,
यो बेला ती वार्ड अध्यक्ष 20जना वार्ड अध्यक्षले किन आफ्नो कुराहरू के अरे त्यो माथि चाहिँ उहाँहरू बोल्नु भएको छैन त? झन् अघि तपाईँले प्रश्न गरिहाल्नुभयो, झन् पो उहाँलाई त संरक्षण दिए जस्तो होइन पार्टीहरूले प्रेस विज्ञप्ति निकाले, काङ्ग्रेस एमाले मिलेर प्रेस विज्ञप्ति निकाले होइन। त्यसले गर्दाखेरि उहाँले त हो होइन भनेर छानबिन गर्नु पर्यो नि त होइन। अब सञ्जिता धमला बहिनीले जुन बोल्नुभयो त्यो सत्य हो होइन, छानबिन गर्नु पर्यो नि त। छानबिन गर्ने ठाउँमा चाहिँ उहाँ ठिक हो भन्ने हिसाबले प्रेस विज्ञप्ति निकालेको छ। त्यसो भने वार्ड अध्यक्षले त यहाँ त घुस खाएर मात्र होइन, ठुलो रकम लिएर मात्र यहाँ चाहिँ नागरिकताको सिफारिस गर्ने देखिन्छ।
काम गरेको।
त्यसो भएको उनीहरूले कि त उहाँहरूले छानबिन गर्नु पर्यो,
ढाकछोप गरिएको हो। त्यसो भए पार्टीहरूले ढाकछोप गरियो, आफ्नो वार्डाध्यक्षहरूले घुस खाएको कुरो, घुस खाएर नागरिकता दिइरहेको कुरोलाई ढाकछोप गर्न लागि बचाउ गरिरहेछ सञ्जिता धमलालाई।
उहाँहरूको विज्ञप्तिले ढाकछोप गरिराखेको छ। त्यो अहिलेको जुन उहाँहरूको त्यो प्रेस विज्ञप्तिले त्यो जनाउँछ।
हो,
त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यो के हो भनेर चाहिँ बरु वार्ड अध्यक्षले एक्सन लिनु पर्थ्यो, हो होइन भनेर छानबिन गर्नु पर्थ्यो र वार्ड अध्यक्षहरूले पनि यो कुरामा चाहिँ कि उहाँहरूले चाहिँ घोर आपत्ति राख्नु पर्थ्यो होइन, उहाँहरूले कि हामीले त्यो गरेका छैनौँ भनेर उहाँ बोल्नु पर्थ्यो।
गम्भीरता जनाउनु पर्थ्यो त्यसो भए।
आज उहाँहरू बोलिरहनु भएको छैन। त्यही भएर अघि मैले प्रश्न गरेको छु उहाँहरूलाई, तपाईँहरूले खाएको हो भने अब यो खाएको देखिन्छ अहिलेको अभिव्यक्तिले, होइन भने चाहिँ उहाँहरू बोल्नु पर्यो नि त होइन।
हो,
त्यो प्रश्नमाथि त उहाँहरूले चाहिँ प्रेस विज्ञप्ति रिलिज गर्नु पर्यो नि त होइन, तर त्यो पनि गर्नु भएको छैन। त्यो मानेमा चाहिँ उहाँले चाहिँ भ्रष्टाचार गरेर ठुलो रकम लिएर नै नागरिकता चाहिँ सिफारिस दिइरहेको छ भन्ने त यो त देखियो नि त।
नागरिकता दिइरहेको छ, प्रमाणित हुन्छ, प्रमाणित हुन्छ।
त्यो प्रमाण होइन, प्रमाणित छैन र त प्रमाणको लागि मेयरले त माग्या हो नि त, तर प्रमाण त दिएको त छैन। तर त्यो कुरामा चाहिँ जुन रूपमा दलहरूले चाहिँ प्रेस विज्ञप्ति निकाले नि, केही दल, सबैले भन्दिनँ म, केही साथीहरूले निकाले, केही दलका साथीहरूले, त्यसले चाहिँ वार्ड अध्यक्षहरूको त्यो गतिविधिलाई चाहिँ ढाकछोप गरेको जस्तो देखिन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सबै साथीहरूलाई।
धन्यवाद।